भनेर ओम कौपिनं दण्ड्यं धार्यं दण्डं वा वस्त्रपार्श्वे नष्टे भ्रष्टे ब्रह्मचारी नियममा भनेको छ।
ओहो ल।
अब तिमीले चाहिँ दिनमा नसुत्नु भनेर हजुरले अनुशासनको शिक्षा दिने, कतै अन्याय हुँदैछ भने त्यसलाई न्यायको मार्ग देखाउनु, असत्यको कहिले पनि साथ नदिनु भनेर हजुरले चाहिँ दिउँसो नसुत्नु, अशुद्ध भोजनहरू नगर्नु, होइन, टाइममा जाग्नु, उठेर सबै पूजा आजा गर्नु, यी आदि कुराहरू छन् है।
दिउँसो नसुत्नु, धेरै मासु नखानु।
अब यसमा
ए पाल्ने भएछ यसले त मलाई
यद अधस्यायी स्यात् खट्वादौ न सहिते अक्षरं क्षारं तैलपत्रादि वर्जितं, बासी अन्न खान्न, अमिलो पिरो धेरै गरिष्ठ अन्न खान्न, मांसादि भोजन आदि गर्दिन भन्ने कुराहरू छन्। अथ भिक्षाचरणं सायं प्रातः भोजनार्थं कुर्यात्। म धेरै मागेर सङ्ग्रहका लागि माग्दिनँ, प्राण जतिले बाँच्छ त्यतिका लागि मात्रै माग्छु भनेर अनुमति लिएर त्यस्तै गर भनेर हजुरले आशीर्वाद दिए। ओम सुख सुखी भव सौम्य भनेर हजुरले आशीर्वाद दिनु। ल बाबुको एउटा हातमा भेटी र एक कुशको टुक्रा राखिदिन्छु। हरि ओम ब्रह्म पुराण पुरुषोत्तमाय नमः। ल बाबुले तीन पटक ओम विष्णु उच्चारण गर्ने। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। हरि ओम विष्णु विष्णु विष्णु। अध्याय पूर्वोच्चार संकल्प सिद्धिरस्तु। तेज कुमार सहित लोक प्रसिद्ध सङ्गम नाम कुमार अहम मम अद्य यथाशक्ति गायत्री जप भिक्षा दानादि कर्म साङ्ग फल प्राप्त्यर्थम तीर्थाय हवनादि कर्मण साङ्ग फल प्राप्त्यर्थम तत्साधुण्यार्थम सुवर्णं तन्निष्क्रयभूत सरद्रव्यं सरस्वती दैवताकं यथालब्धोपचारेण गायत्री दान आचार्याय तेन तुभ्यमहं सम्प्रददे। ल बुवाको हातमा दिने थियो। ओम तत्सत। बुवाले यसलाई गोजीमा राख्ने। ओम स्वस्ति। बाबुको शिरमा हात राखेर ओम सुखी भव सौम्य, हे बाबु तिमी चाहिँ सत्कर्ममा सधैँ अगाडि बढ्न सक्ने बन भनेर आशीर्वाद दिनुभयो। ओम स्वस्ति। ल अब यति गरिसक्यौ, तिमीलाई समिधा आधान गर्न पनि आयो, भिक्षा माग्न पनि आयो भनेपछि अब तिमी पढाइका लागि योग्य बन्दैछौ। अब पढाइका लागि गणेशजी आदिको देवी देवताहरूका लागि प्रार्थना गर भनेर हातमा फुल लावा दिएर सरस्वती माताको ध्यान गराउँ। हरि ओम ब्रह्म पुराण पुरुषोत्तमाय नमः। ल बाबुले भन्ने श्री गणेशाय नमः।
श्री गणेशाय नमः। गणेशाय नमः।
गणेशाय
श्री सरस्वत्यै नमः।
श्री सरस्वती नमः।
सरस्वती नमः।
वेद पुरुषाय नमः।
वेद पुरुषाय।